दुध नआए मुत आउँछ। रुनु न, रुनु न, यस्तो बेलामा रुनुहुन्न नि त।
युट्युब च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्स्क्राइब गर्न नभुल्नु होला है।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई। कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला। हामीलाई पनि ठिकै छ। आज चाहिँ हाम्रो भिडियो अलिकति इमोसनल छ। इमोसनल यो कारण कि अब तपाईँहरूले पुरा भिडियो त हेर्नु नै हुन्छ, तर पनि त्यही सानो रिजन, सानो रिजन भन्दा पनि एउटा आमाको लागि ठुलै भनौँ न, त्यही बच्चाको लागि खुवाउनु पर्ने मेन चिज नै नआउँदाखेरि अलिकति कस्तो नराम्रो फिल हुन्छ नि त। त्यही भएर चुन्तुरिङको बेबीलाई खुवाउनुको लागि दुध आएको छैन, त्यही भएर ऊ अलिकति अपसेट छ। भिडियो त्यही हो। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हेरेर लाइक कमेन्ट गर्नुहोला अनि युट्युब च्यानल सब्सक्राइब गरेर हामीलाई सपोर्ट, माया, आशीर्वाद दिँदै गर्नुहोला है त। अब भिडियो हेर्नुहोस्। अनि हाम्रो भिडियो पार्ट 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 गरेर आइरहेछ। सबैजनाले कति राम्रो राम्रो कमेन्ट गरिरहनु भएको छ, एकदम खुसी छु। हामी खुसी छौँ। त्यस्तै कमेन्ट ब्लेसिङहरू दिँदै गर्नुहोला है त। अब भिडियो हेर्नुहोस् अनि अर्को भिडियोहरू पार्ट पार्ट गरेर हाल्दैछौँ। सबैजनाले अलिकति धैर्य गरेर हेर्दै गर्नुहोला है त। के भयो? यसरी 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 पुस्नु हुँदैन ल, यस्तो यस्तो गर्नुपर्छ। हस्, के भयो? किन दुख्यो? दुख्यो? के भयो भन त? के भयो? है, मार न। के भयो भन? रुनुहुन्न नि त, सब ठिक ठिक हुन्छ नि त भोलिपछि। हस्, अब दुई चार दिन त नि त, दुई चार दिन यो घाउ सन्चो भइसकेपछि अनि पुतली जस्तो फिर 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 गर्नुपर्छ। रुनु न, रुनु न, यस्तो बेलामा रुनुहुन्न नि त। हस्, के भयो? ल ल। 시간 आयो। र पसिनाको आएछ। अनि के गर्नु त, न फाइनमा बस्नु पाउँछ, फाइनमा पनि बस्नु हुँदैन, अनि बाहिरतिर उसमा हावामा पनि बस्नु हुँदैन यो बेलामा। हो कि होइन भन त? रुनुहुन्न, रुनुहुन्न। के गर्नु त नि, तिम्रो दुःख, तिम्रो पीडा मैले लिन मिल्ने भए त नि लिइहाल्थेँ मैले पनि, मिल्दैन। रुनुहुन्न।
त्यसरी हुन्न, त्यस्तो नगर। 2-4 दिन त अनि म टिस्यु ल्याउँछु ल। यो छ नि त, यो
पोख्नु
पोख्दैन,
दुध नै आउँदैन।
आउँछ बिस्तारै आउँछ। अनि कपडाले पुस्ने होइन नि त, यो टिस्यु छ नि त, टिस्यु ल्याउनु भन्नुपर्छ नि त। म टिस्यु ल्याइदिएँ, अर्को पनि ल्याएर राखेको छु मैले। रुनुहुन्न, तिमीले भने जस्तो उपाय गर्ने नि त अहिले हुन्छ। हेर्नु फेरि रुनुहुन्न, यस्तो बेलामा यस्तो गऱ्यो भने झन् झन् कमजोर हुन्छ। रुनुहुन्न, न न। के कुरा आएर मनमा त्यस्तो? के कुरा आएर
के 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 के
त्यस्तो मनमा कुरा खेलाउने होइन नि त। अनि बेबीलाई राम्रो छ, अब मायालाई पनि भोलि पर्सि यहाँ 2-4 दिनमा राम्रो भइहाल्छ नि त नि। अनि त्यत्रो 9 महिना 9 महिना त नि त्यस्तो दुःख गरेर ऊ गर्यो, गर्भमा बोकेर। अब 2-4 दिन त नि धेरै छैन नि त नि, यस्तो पीडा भनेको होइन त? धेरै छ त? अब धेरै छैन नि त नि। त्यो औषधि अझ त्यो घाउ बिसेक भइसकेपछि त ठिक भइहाल्छ नि।
घाउ त के न के नि।
किन दुध आएन भनेर हो? आउँछ आउँछ, बिस्तारै आउँछ, आउँछ नि। ल हस्, यस्तो बेलामा टेन्सन लिनुहुन्न के। के गर्ने, माम खाने? यसलाई रेडी गरेर राखेको छु नि त, तातो होला छैन क्या? त्यो बड्का त तातो हुन्छ। ओइ के छ? ल खाऊ, टेन्सन नल्याउ न। हस्, ओइ कपडामा गयो। शुद्ध गरे। कस्तो छ? बिहानको जस्तो मिठो छ? मिठो भएको छ?
मिठो छ।
खाऊ ल, अनि दुध आउँछ। दुध नआए मुत आउँछ।
अनि मुत त जहिले नै आइरहन्छ।
मुत आउँदैन त, दुध नआए मुत आउँछ।
त्यो मुत के काम त?
अनि दुध पनि नआउने मुत पनि नआउने भयो भने त के हुन्छ त नि? यसको लागि त्यो टोइलेटमा युज गर्नलाई म कुर्ची काटिदिन्छु ल। हस्, टेन्सन लिनुहुन्न नि त। हस् हस् भन। सिकन आयो। छि।
खाँदैन।
किन बिस्तारै गर भनेको पासिन्छ।
ए माथि हो तानिरहेको छ।
होइन, पसिना आएको।
सिकान पनि त्यसले पुगेछ, निधार पनि त्यसले पुगेछ।
यति खाएपछि कति पावर आउँछ?
1 रुपियाँको।
1 रुपियाँको।
फ्ल्यासै बन्द भइहाल्यो।
1 रुपियाँको पावर आउँछ नि। पावर मात्रै आएर के गर्नु, आउनु पर्ने चिज नआए।
आउँछ, त्यो पनि बिस्तारै आउँछ। फ्ल्यास कस्तो बन्द भइदियो कि तातेर मोबाइल। ल म यो के अरे, त्यो कुर्ची काट्छु ल।
छिटो माया आउनलाई
ल।